हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरको लागि र हजुरहरू फर्म भरेर यसमा जागिर खान सक्नुहुन्छ। करार सेवाको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र हेर्न सक्नुहुन्छ तल यहाँ गौरीगढ नगरपालिका कार्यपालिकाको कार्यालयको लागि कर्मचारी माग गरिएछ र चौमला कैलालीको लागि हो यो। र यसको फोन नम्बर रहेको छ कोड 091 र फोन नम्बर 478059 र एउटा अझ फोन रहेको छ 418060। कल गर्नुभन्दा पहिला यो कोड दाबेर अनि कल गर्नुहोला। र यसको वेबसाइट रहेको छ www.gaurishankarmunshi.mun.gov.np मा खोलेर हेर्न सक्नुहुन्छ। अझ केही सूचना हेर्नु छ भने इमेल आइडी रहेको छ inform.gauriganga त्यसपछि mun.@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ वा कार्यालयमा गएर पनि बुझाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सेवा करार कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी सूचना र यो भ्याकेन्सीको प्रकाशित मिति 2078 6 महिना 15 गते रहेको छ र गौरीगढा नगरपालिका तफसिल अनुसारका कर्मचारी सेवा करारमा गर्नु राख्नुपर्ने भएकोले आवश्यक योग्यता पुगेका नेपाली नागरिकताहरूबाट यो सूचना प्रकाशित मितिले 21 दिनको भित्रमा गौरीगढ नगरपालिका कार्यालयमा स्वयं उपस्थिति भई आफ्नो कागजात तथा दरखास्त दस्तुर तिरेको रसिद सहित आवेदक दिनुहुन्छ। जुन व्यक्ति फर्म भरेर राख्नुभएछ त्यो कार्यालयमा गएर स्वयं उपस्थित हुनुपर्छ र भौचर तिरेर त्यो फर्म बुझाउन सक्नुहुन्छ पुरै डकुमेन्टको साथमा र गैडाकोट नगरपालिकामा बुझाउनु पर्ने हो। र यहाँ हेर्न सक्नुहुन्छ क्रमशः विज्ञापन नम्बर 1 नम्बरमा 1/2078-69 पद भयो फार्मेसी सहायक र त 5 भयो, माग सङ्ख्या 1 जना छ। र यसमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहियो त मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी वा सोसोरको परीक्षा उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको हुनु पर्यो। परीक्षा दस्तुर रु 500 रुपियाँ लाग्नेछ। त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ अप्थाल्मिक असिस्टेन्टको लागि त 5 आवश्यक सङ्ख्या 1 जना छ र यसमा एप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट ओप्थाल्मिक असिस्टेन्ट वा सोसरको परीक्षा उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको हुनुपर्यो र परीक्षा दस्तुर यसको पनि 500 रुपियाँ लाग्नेछ। त्यस्तै 3 नम्बरमा हेर्न सक्नुहुन्छ डेन्टल असिस्टेन्टको लागि त 4 भयो र आवश्यक सङ्ख्या 1 जना माग गरेछ यसमा। र यसमा एप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट डेन्टल असिस्टेन्ट वा सोसरको परीक्षा उत्तीर्ण गरी नेपाल व्यवसायी परिषदमा दर्ता भएको हुनुपर्यो र यसको परीक्षा दस्तुर 400 रुपियाँ लाग्नेछ। त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ अहेवा त चौथोको लागि हो र आवश्यक सङ्ख्या यसमा 3 जना माग गरेछ र यसमा एप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेवा वा सोसरको परीक्षा उत्तीर्ण गरी नेपाल व्यवसाय परिषदमा दर्ता भएको हुनुपर्यो र रु परीक्षा दस्तुर 400 रुपियाँ लाग्नेछ। त्यस्तै 5 नम्बरमा हेर्न सक्नुहुन्छ 5 नम्बरमा भयो अनमी र त चौथो भयो र आवश्यक सङ्ख्या 16 जना माग गरेछ, 19 जना हो, 19 जना सरी है, यसमा 19 जना हो र यसमा आवश्यक सङ्ख्या तपाईँहरूको कति चाहियो शैक्षिक योग्यता एप्लाई गर्दाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट अनमी वा सोसरको परीक्षा उत्तीर्ण गरी नर्सिङ परिषदमा दर्ता भएको हुनुपर्यो वा एसबिए तालिम लिएकालाई विशेष प्राथमिकता दिनेछ र त परीक्षा दस्तुर यसको 400 रुपियाँ लाग्नेछ। त्यस्तै अब 6 नम्बरमा हेर्न सक्नुहुन्छ ल्याब असिस्टेन्टको लागि हो त चौथो भयो र आवश्यक सङ्ख्या 2 जना माग गरेछ र यसमा एप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट ल्याब वा सोसरको परीक्षा उत्तीर्ण गरी नेपाल व्यवसायी परिषदमा दर्ता भएको हुनुपर्यो र परीक्षा दस्तुर यसको पनि 400 रुपियाँ लाग्नेछ। त्यस्तै अब 7 नम्बरमा हेर्न सक्नुहुन्छ कासाको लागि माग गरेछ र यो श्रेणीविहीन हो र आवश्यक सङ्ख्या 3 जना माग गरेछ कासाको लागि र यसमा हजुरहरूको शैक्षिक योग्यता कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्यो र यसको परीक्षा दस्तुर 200 रुपियाँ लाग्नेछ। त्यस्तै 8 नम्बरमा हेर्न सक्नुहुन्छ स्विपरको लागि श्रेणीविहीन र यसमा पनि माग सङ्ख्या 8 जना हो र यसमा हजुरहरू सामान्य लेखपढ हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ र आवश्यक सङ्ख्या यसमा 2 जना माग गरेछ। परीक्षा दस्तुर 200 रुपियाँ लाग्नेछ, आवश्यक सङ्ख्या 8 जना हो। र त्यस्तै यहाँ अब आवेदकसँग के के डकुमेन्ट पेस गर्नुपर्छ त फर्स्टमा न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यसपछि दोस्रोका बुँदामा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र अनुभव प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै सम्बन्धित काउन्सिलबाट दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि र व्यक्तिगत विवरण बायोडाटा र आवेदन शुल्क तिरेको सकल भाउचर वा नगदी रसिद पनि हजुरहरू त्यहाँ तिर्न सक्नुहुन्छ। अब 2 नम्बरमा उमेरको हदमा कति चाहियो त प्राविधिकको हकको लागि 18 वर्ष पुरादेखि 45 वर्ष ननाङ्गेको हुनु पर्यो र अप्राविधिकको हकमा 18 देखि 35 वर्षको बिचमा हुनु पर्यो। र अवधि करार अवधि हो 1 वर्षको, आवश्यक अनुसार थप गर्न पनि सकिन्छ, तर अहिले तोकेर 1 वर्षको दिएको। यसमा काम राम्रो गर्नु भने अझ थपेर गर्न सक्नुहुन्छ डेट। त्यस्तै 4 नम्बरमा भयो परीक्षाको किसिम अन्तर्वार्ता मात्र हुने हो। त्यस्तै 5 नम्बरमा सेवा शर्त तथा सुविधा त नेपाल सरकारले तोकेको आधारभूत तलब स्केल हजुरहरू पाउनुहुन्छ। त्यस्तै अब 6 नम्बरमा दरखास्त दिने स्थान त गौरीगढा नगर कार्यपालिका कार्यालयमा चौमाल कैलालीमा गएर बुझाउनु पर्ने हो। त्यस्तै 7 नम्बरमा दरखास्त पेश गर्ने अन्तिम मिति त सूचना प्रकाशित भएको मितिले 21 दिनको भित्रमा सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खोल्ने पहिलो दिनमै कार्यालयको समयमा दरखास्त पेश गर्न सक्नुहुन्छ। त्यस्तै 8 नम्बरमा भयो आवेदकको साथमा सङ्कलन कागजातहरू आवेदक स्वयंले प्रमाणित गरेको देहरा बमोजिम कागजातहरू प्रतिलिपि। त्यस्तै आफै प्रमाणित गर्नुपर्ने हो पछाडि सही गरेर सकल बमोजिम नक्कल ठिक छ भनेर। त्यस्तै 9 नम्बरमा म्याद नाङ्गिएको आएको तथा रिक्तपूर्वक नआएको दरखास्त उप कुनै कारवाही हुने छैन। तपाईँको डेट ओभर आएको फर्म भर्नु वा उमेर पुगेको छैन वा शैक्षिक योग्यता छैन भने फर्म भर्नु भने तपाईँको फर्ममाथि केही सुनवाई हुँदैन। त्यस्तै आवेदक स्वीकृति र अस्वीकृति गर्ने अधिकार पालिकालाई हुनेछ। अब 10 नम्बरमा हेर्न सक्नुहुन्छ अन्तर्वार्ता मिति त संक्षिप्त सूचीको प्रकाशित गरिने दिन तोकिनेछ। अब अहिले तोके छैन कहिले रिजल्ट, त्यो डकुमेन्टको आधारमा सिलेक्ट गरेर अनि त्यसपछि प्रकाशित गरेर डेट अहिले तोके छैन कहिले प्रकाशित हुन्छ रिजल्ट भनेर। त्यसपछि अब नोटमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर अनुसार संक्षिप्त सूची र परीक्षाको नतिजा प्रकाशन गरिनेछ र स्थानीय व्यक्ति तथा कार्यालय अनुभवलाई ग्राहक दिनेछ। र यो हेर्न सक्नुहुन्छ खगेन्द्र राज जोशी प्रमुख प्रशासनिक अधिकृतबाट यो भ्याकेन्सी प्रकाशित गरिएको हो र हजुरहरू यसमा फर्म भरेर मजाले जागिर खान सक्नुहुन्छ। आवश्यक सङ्ख्या पनि ठुलो सङ्ख्यामा माग गर्नेछ र यसमा।